लागि। पहिलो केन्द्र सक्यो क्यारोल खेलेर, अब दोस्रो केन्द्र क्यारोल जाँदैछ है, दोस्रो।
शान्ति सुरक्षा दिने जीवित र जिउँदो शक्तिशाली महान पवित्र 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 पराक्रमी परमेश्वर बाबा, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको प्रेम, तपाईँको अनुग्रह कृपाबाट आजको दोस्रो केन्द्रमा फेरि पनि तपाईँ परमेश्वरले।
जगत अन्धकारले भरिएको बेला जन्मे येशू ज्योति बनेर, गोठाला अनि ज्योतिषीले पनि भेटे उनलाई प्रभु भनेर। पाउनेछौ तिमीले अनन्त जीवन येशूमा विश्वास गरी भरिलाई। पाउनेछौ तिमीले अनन्त जीवन येशूमा विश्वास गरी भरिलाई। बोल्नै नजान्ने म आज बोल्दैछु, येशूको वचनले केही भन्दैछु।
रमाइलो सासमा गाउँदै गीत आउनु निति नाचौँ हामी यो बडा दिन। उफ्री उफ्री घुमी घुमी मादलको तालमा हामी नाचौँ आज क्रिस्टको जन्मदिनमा।
आज हामी हाम्रो इटहरी ब्याप्टिस्ट चर्चको मात्रै नभएर, आज नेपाल देश नभएर संसारभरि यो क्यारोल गाउँदै, नाच्दै, उफ्रिँदै अनि परमेश्वरको महिमा सबै मानव जाति र प्रभुको जनहरूले यो।
हामी धेरै नाचिसकेका छौँ। यी हाम्रा नाच भजनहरूले परमेश्वरको महिमा भएको छ, हामीलाई विश्वास छ र परमेश्वरले हामी सबैलाई यी सबै कुराबाट प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। र विशेष गरेर हामी नाच्नुको कारण, हामी गाउनुको कारण एउटै मात्र हो, हाम्रो महान परमेश्वरलाई महिमा गर्नको लागि हामी नाच्छौँ। सृष्टि होइन, उत्पत्ति भनेको सृष्टि हो। सबै कुराको सृष्टि उत्पत्तिको पुस्तकमा गरिएको छ। त्यहाँ परमेश्वरले सृष्टि गर्नुभएको छ। यो संसारमा भएका सारा जीव जन्तु पशु प्राणीदेखि लिएर सबै मानिसहरूदेखि लिएर सबै कुरालाई उहाँले सृष्टि गर्नुभएका छ। यी होइन आकाश, तारा मण्डल, सूर्य, चन्द्र अनि यी रुख बिरुवा, अग्ला अग्ला पहाड र समुद्रका गहिराई, जसरी परमेश्वरले होइन प्रेम गर्नुभयो संसारमा भएका मानिसहरूलाई अनि हामीलाई प्रेम गर्नुभयो, हामीले त्यो कुरालाई बुझ्ने, चाख्ने, अनुभव गर्ने, थाहा गर्ने त्यो मौका।
प्रत्येकलाई उहाँहरूको परिवारको आत्मिक जीवनको लागि, सुस्वास्थ्य र आरोग्यताको लागि अनि रोगी बिमारी छन् भने चङ्गाईको लागि हामी प्रार्थना गर्दछौँ। प्रभु होस्। अनि आज हामीले सुन्दै थियौँ प्रभु हाम्रो साँच्चै नै महत्त्वपूर्ण वचन। आज हाम्रो आफ्नो घरमा धेरै कामहरू भए पनि, हामी व्यस्त भए पनि प्रभु तपाईँले हामीलाई दिनुभएको त्यो उद्धार, मुक्ति, छुटकाराको कुरा लिएर।